दर्शकबिन, के हो त पाषणबेत? यसलाई किन पाषणबेत भनिन्छ? प्राय सुत्केरी महिलाहरूलाई किन यो खुवाइन्छ? पाषणबेतलाई पत्थरीको औषधि पनि भनिन्छ। पिसाब पोल्दा, महिनावारीको पेट दुख्दा किन पाषणबेतको प्रयोग गरिन्छ? दर्शकबिन, आज हामी तपाईहरूमाझ पाषणबेतको बारेमा अर्थात् पाखनबेतको बारेमा तयार पारिएको जानकारीमूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी तपाईको मनमा लागेको सुझाव, सल्लाह, प्रतिक्रिया पनि कमेन्ट गरिदिनुहोला। हामी तपाईहरूमाझ यस्तै यस्तै रोचक र नौला सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी तपाईँ हामीसँगै जोडिनुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त।
Karki Binod the amazing travelers.
पाषणबेत अर्थात् पाखनबेत महाभारत श्रृङ्खलाको 1300 देखि 4000 मिटर सम्मको उचाइ भएको सुक्खा चट्टानी भिर पाखामा तथा ढुङ्गाको कापमा उम्रन्छ। काफल, लालीगुराँस, रानी सल्लाह भएका क्षेत्रमा यो बढी पाइन्छ। चिसो हावापानी र दक्षिणी मोहडा यसले बढी रुचाउँछ। तथापि उत्तरी मोहडा र सेपिलो ओडारमा पनि केही मात्रामा पाइन्छ। टुसारो, हिमपात र असिना यसका लागि लाभदायक मानिन्छ। नेपालका अधिकांश पहाडी जिल्लाहरूमा पाइने भए तापनि बझाङ, अर्घखाँची, गुल्मी र तनहुँ जिल्लामा यो प्रशस्त मात्रामा पाइन्छ। यो प्रजाति कडा पत्थरलाई समेत छेडेर उम्रन सक्छ र पत्थरमाथि नै मौलाएको हुन्छ। तसर्थ यसलाई पाषणबेत भनिएको हो। यसको पात 35 सेमी लामो र 20 देखि 25 सेमीसम्म फराकिलो हुन्छ। ठूला र गोलाकार पातहरू यसका हुन्छन्। पातका किनारामा र तल्लो भागमा ससाना रौँहरू हुन्छन्। फुलहरू एउटै डाँठबाट अर्थात् एउटै झुप्पामा फुलेको हुन्छन्। फुल सेतो, गुलाबी अथवा प्याजी रङमा हुन्छ। यसको वैज्ञानिक नाम भने बर्जिनिया पर्पुरासेन हो। नेपाली नाम पाषणबेत अर्थात् सिल्पाडो, अङ्ग्रेजी नाम रक फोली, स्थानीय नाम पाखनबेत हो। प्रयोगमा आउने भाग जमिन मुनिको काण्ड र यसका पातहरू पनि प्रयोगमा ल्याउन सकिन्छ। पाखनबेत धेरै साना ठुला रोगहरूमा प्रयोग गरिन्छ। पाषणबेत पत्थरीको लागि अति आवश्यक र अति लाभदायक मानिन्छ। पिसाब पोल्दा, महिनावारीको पेट दुख्दा, पाठेघरबाट सेतो पानी बग्ने, बढी रगत जाने औषधिको रूपमा प्रयोग गरिन्छ। काटेको तथा पोलेको घाउमा बान्ता, आउमासी, शीत ज्वरो, रगतमासी आदि रोगको लागि गुराँसको फुल वा फुलको धुलोसँग मिसाएर खानु लाभदायक मानिन्छ र सुत्केरी महिलाहरूको लागि पनि यो अति आवश्यक र लाभदायक औषधिको रूपमा प्रयोग गरिन्छ। यसको फुल फुल्ने समय चैतदेखि जेठ महिना हो। यसका बिउ असोजदेखि मङ्सिरतिरसम्ममा पाकिसक्दछ।
अब हामी यो पाखनबेत खन्छौँ अनि खनिसकेपछि यसको जरालाई उखालिसकेपछि त्यस पछाडि हामी लगेर धुन्छौँ। अनि त्यस पछाडि यो यसको यो मुनि हुन्छ जरो, यो ढुङ्गा मुनि छ। अनि त्यस पछाडि चाहिँ खाने योग्य के जिनिस छ त, यसको कस्तो चाहिँ यसको मूल्य यसको के हुन्छ हामी सबै त्यो देखाउनेछौँ है। उखालिसकेपछि अब हामीले यो सफा पानीमा धोयौँ।
औषधीय गुण भएको वनस्पति हो पाखनबेत। गाउँघरमा यसलाई पाखनबेत, ठुलो ओखत, जन्ती फुल, सेलपारू, सिम्पाटी पनि भनेर चिनिने गरिन्छ। दर्शकबिन, हामीले ठुलो ओखत भनेर यस क्षेत्रमा अर्को जडीबुटीलाई पनि भन्छौँ। हामी त्यो पनि तपाईहरूमाझ अर्को एपिसोड, अर्को भिडियोमा देखाउनेछौँ। आज हामी तपाईहरूमाझ समग्र पाखनबेतकै भिडियो सामग्री प्रस्तुत गरिरहेकै छौँ। पाखनबेतको नामबाटै यसले चट्टानलाई फोरेर आफ्नो वासस्थान बनाउँछ भन्ने बुझिन्छ। नेपालमा तीन प्रकारका पाखनबेत पाइन्छन्। सबैभन्दा उच्च क्षेत्र 3600 मिटरको उचाइमाथि पाइने यो पाखनबेत एकदमै औषधीय गुणले भरिपूर्ण र बहुमूल्य औषधि पनि मानिन्छ। पाषणबेतको जरा चट्टानका कापमा फैलिएर ढुङ्गा फोर्ने काम गर्दछ। पाखनबेतका जरा खोकी, ज्वरो, पखाला आदि रोगमा प्रयोग हुने नामी जडीबुटी हो। सुत्केरी महिलालाई तन्दुरुस्तमा ल्याउन यसको अत्याधिक प्रयोग गरिन्छ।
दर्शकबिन, पाखनबेतलाई धेरै रोगहरूमा प्रयोग गरिन्छ। पिसाब नली वा मृगौलामा पत्थरी, मूत्र रोग, योनि रोग, जिउ दुख्ने, ज्वरो आउने, पखाला लागेमा, आउँ परेमा, पेटमा जुका परेमा र यौन शक्ति कमजोर भएमा यौन शक्ति बढाउन र रगत बगेको रोक्नमा पनि यो औषधिको एकदमै प्रयोग गरिन्छ। हामी तपाईँहरूमा आज समग्र भिडियो पाखनबेतकै देखाइरहेका छौँ। त्यसैले कृपया हामीले यस अगाडिको भिडियोमा सतुवा, चिरैटो, घोरताप्रे, बिखमा, वन लसुन जस्ता अमूल्य जडीबुटीहरूको पनि भिडियो सामग्री प्रस्तुत गरेका छौँ। हाम्रो अन्य भिडियोहरू पनि तपाईँले वाच गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, हामीसँगै जोडिनुहोला। हामी यस्तै चाहिँ औषधीय गुण भएका बिरुवा अर्थात् औषधिजन्य बोट बिरुवाहरू तपाईँ हाम्रै घर आँगन वरिपरि भएका बिरुवाहरूको र हामीले जीवनमा प्रयोग गरिरहेका अर्थात् तर व्यवस्था लापरवाही गरिरहेका बोट बिरुवाहरूको चाहिँ कतिसम्म फाइदा छ त भन्ने कुराहरूको स्पष्ट रूपमा जानकारी दिनेछौँ। त्यसैले तपाईँ हामीसँगै जोडिनुहोला।
पातहरू पनि ठुल्ठुला।
यो चाहिँ 2000 हातदेखि 5000 सम्म चाहिँ प्रचलन छ। यो चाहिँ विभिन्न रोगहरूको लागि अत्यन्त हुन्छ। हाड जोड्ने दुखेको,
नसा सम्बन्धी
नसा सम्बन्धी, ग्यास्ट्रिक, विभिन्न त्यस यो एउटा पुरानो तरिकाले हामी के भन्छौँ भने सुत्केरीले यो हर्चुर, यो भनेको पाखनबेद, अब दुई तिनवटा औषधिहरू मिलाएर खाएपछि छिट्टै उठ्ने प्रचलन पनि आएको छ हाम्रो पहाडी भेगमा चाहिँ।
पाखनबेत, हर्चुर र विभिन्न किसिमको औषधिहरू मिक्स गरेर चाहिँ खुवायो भने सुत्केरीलाई चाहिँ तन्दुरुस्त बनाउन चाहिँ यसको काम आयो नि त।
बुढो सबै यो नजिक नजिकै पाइन्छ, छिट्टै नै उठ्छ।
यसको यो मेन भाग चाहिँ यो जरा यहाँभित्र हुन्छ।
त्यो खाने भनेको कतिपय पात
यो ढुङ्गा फोरेर उम्रिने, यो पुरै ढुङ्गा फोरेर चाहिँ उम्रेको छ, यहाँभित्र छ यसको खाने चाहिँ होइन,
मुनि पनि अनि पात पनि खाइन्छ।
पात पनि।
यो पातलाई कुटेर चाहिँ यो पातहरूलाई चट्ट काट्ने, धुने, सफा गरेर अनि कुटेर यसको रस निकाल्ने।
ए ठुल्ठुलो बोट छ नि यहाँ त।
अनि यसको रस निकालेर चाहिँ यसको रस चाहिँ पिठोमा मलिन्छ र यसलाई चाहिँ पोहा, रोटीको साथमा पोहा पनि बनाएर यसको खाने चाहिँ प्रचलन आएको छ र खाइन्छ पनि। यो चाहिँ कुनै पनि यसको जरादेखि लिएर यो पातसम्म कुनै पनि चाहिँ खेर जाँदैन। यो चाहिँ प्राय गरेर एकदम ढुङ्गाको चेपमा, ढुङ्गा फुटाएर चाहिँ ढुङ्गा चेपबाट मात्रै उम्रिन्छ, सम्म पारिया प्राय हुँदै हुँदैन यो। ल यस्तै छ। कटरी अलिकति काटेर हेर्ने, कटरी हेऱ्यो थोरै फेरि।
यो त कत्रो कत्रो हुँदो रहेछ है। यो चाहिँ बृहत खेती नै छ नि त यहाँ।
यो चाहिँ विशेष गरेर हामी चाहिँ यो माथि हिमाली भेगबाट ल्याएको हो। यो चाहिँ विभिन्न रोगहरूको निर्मूल हुने हुन्छ भनेर हामीले रोपेको हो। त यो एकदम
यता यता भित्रभित्र अरू पनि छन् झ्याङहरू। यो घाँसले चाहिँ यसरी खाएर यहाँ छ अर्को, उता पनि छ होइन, धेरै छ नि त यो त।
एकदम झ्याङहरू धेरै छ, धेरै धेरै। यो अहिले 50देखि 100 झ्याङ रहेको चाहिँ विगत रूपमा हामीले यसलाई नर्सरी यसरी नै अब यसलाई चाहिँ
लगभग कति झ्याङ जति होला? 50देखि 100 झ्याङको रूपमा चाहिँ राखेको छ। अब बृहत रूपमा चाहिँ खेती गर्ने ठुल्ठुलो। अब यो काट्दाखेरि चाहिँ कसरी काट्ने हो खासमा?
खासमा यसलाई चाहिँ यहाँबाटै चट्टसँगले अरूलाई असर नगरी यहाँबाट फेरि काटेर यसरी यसरी निकालिन्छ।
हजुर, यो खाने भागै यही हो।
विशेष गरेर सबैभन्दा यसको नर्सरी गरेर नि सकियो, तर यो विशेष चाहिँ हामीले चाहिँ खाने यही हो।
यो नर्सरी गर्दा नि यो पनि उम्रिनु त सक्यो नि त नि।
नर्सरी गर्दा यसरी उम्रिन्छ। अब नर्सरी गर्ने तरिका हेरौँ, यहाँ यसरी देखाइन्छ हामी। यसरी हामीले यसलाई चाहिँ यो तरिकाले नर्सरी बिरुवा निकालेर काहीँ भित्ताको चेपमा, ढुङ्गाको चेपमै हुन्छ, यसरी रोप्न सकिन्छ। यो चाहिँ नर्सरीको लागि हो। यो चाहिँ हामीले कुटेर
हात काट्दा ओर्दा पनि यो औषधि लगाउन सकियो।
एकदमै यसरी नै यसरी हामीले जति पनि जति निकाल्न सकियो र खान सकियो यसलाई।
जस्तो यहाँबाट जति पनि काट्न सकियो र खान सकियो यसलाई।
हो यसलाई नर्सरी।
यो चाहिँ बिउ भयो।
अब यसलाई चाहिँ नर्सरी गर्न सकियो। यतिखेर यसको नर्सरी, यसरी नर्सरी गर्न सकिन्छ।
जस्तो यो चाहिँ यसलाई चाहिँ नर्सरीको रूपमा सार्न नि सकियो।
नर्सरी गर्ने, नर्सरी बिरुवा निकाल्ने तरिका, यो चाहिँ बिरुवा निकालिदियो।
र यसरी अब सर्लक्कसँगले यसलाई तास्ने, तासेर तास्ने मजाले।
खाने भनेको चाहिँ यो भाग मजाले तास्ने अर्थात् धुने।
अब यसलाई धुने,
यो त सफाइ ठाउँको छ, त्यो भएर अब तास्ने मात्रै यसलाई
यसरी यसलाई यसरी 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 खान सकिन्छ।
सबै खाने
ए आफू पनि तपाईँ पनि खानुहोस्।
थोरै है।
लु यता एकदम ए बच्चा बच्चीले पनि खान्छ नि यो। ए बहिनी यहाँ देखाएको थिएँ। ए
यो चाहिँ जडीबुटी
खानु, यसलाई भित्र गाडेर लगाएर
म लगेर गाड्छु त।
स्यास स्यास खा। यो चाहिँ पाखनबेत एकदम यो चाहिँ हिमाली भेगमा हुने, तर तराई भेगमा हुँदैन यो, एकदमै हिमाली 2000देखि उँभो 5000सम्म हाइटमा हुने।
दर्शकबिन, पाखनबेतको जरा युज गर्न सकिन्छ। यसको जरालाई उखालेर केही समय सुकाइसकेपछि यसलाई अन्य विभिन्न कुरामा हालेर खान सकिन्छ, जसबाट चाहिँ हामीलाई विभिन्न रोगबाट चाहिँ बचाउन सक्छ। आज हामीले देखाएको पाखनबेत सम्बन्धी र अति महत्त्वपूर्ण जडीबुटी सम्बन्धीको भिडियो सामग्री कस्तो लाग्यो? कृपया भिडियोलाई अन्तिमसम्म नै हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो, भिडियोमा तपाईँले एक लाइक र एक कमेन्ट गरी तपाईँको बहुमूल्य अर्थात् अमूल्य प्रतिक्रिया पनि गर्न नबिर्सनुहोला। तपाईँले गरेको एक लाइक र एक कमेन्टले हामीलाई थप हौसला प्रदान गर्नेछ र हामी तपाईँहरूमाझ यस्तै यस्तै भिडियो सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। आउँदा श्रृङ्खलाहरू अन्य जडीबुटी र अन्य चाहिँ महत्त्वपूर्ण हाम्रो जीवनमा युज हुने चाहिँ बोट बिरुवाहरूको बारेमा हामी तपाईँहरूमाझ भिडियो सामग्री प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलका लागि म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।